मान्छे हिँड्दा हिँड्दै र बोल्दा बोल्दै बेहोस भएर ढलेको र पछि उहाँको मृत्यु भएको हामी सबैले सुनेका छौँ र हामी सबैमा कौतूहलता जाग्नु स्वाभाविकै हो, के भएको होला भनेर। नमस्कार सबैजनालाई, म आज यसैको बारेमा तपाईहरूलाई केही जानकारी दिनको लागि म उपस्थित भइसकेको छु। अब के भएको होला त? यसलाई चाहिँ हामी मेडिकल भाषामा कार्डियक एरेस्ट भनेर भन्छौँ। के हो त कार्डियक एरेस्ट भनेको भन्दा, कार्डियक भनेको चाहिँ हार्ट र एरेस्ट भनेको चाहिँ स्टप हुनु हो। अब यसबाट के बुझिन्छ भनेपछि हार्ट बन्द हुने रहेछ। अब मुटुको काम के हो त? मुटुको काम भनेको ब्लड पम्प गर्नु हो र यसरी मुटुले ब्लड पम्प गर्दा हाम्रो शरीरका मुख्य मुख्य अर्ग्यानहरूमा अक्सिजनयुक्त ब्लड पुगेको हुन्छ र पोषण तत्त्व पुगेको हुन्छ। अब मुटु स्टप भइसकेपछि अक्सिजन र पोषण तत्त्वको कमी हुन थाल्छ। यसको मुख्य गरेर यसको असर भनेको दिमागलाई धेरै नै पर्न जान्छ। अब दिमागमा 2-3 सेकेन्डसम्म अक्सिजनको कमी हुँदाखेरि मान्छे बेहोस हुन थाल्छ। त्यो भिडियोमा पनि तपाईहरूले देख्न सक्नुहुन्छ। हालसालै एउटा भिडियो एकदमै भाइरल भइराखेको छ, त्यही भएर पनि म यो भिडियो बनाउन जाँदैछु चेतनाको लागि, हैन। तपाईहरूलाई यो भिडियोले केही सहयोग पुग्छ कि भन्ने हिसाबले मैले आफ्नो कोसिस गर्दैछु। त्यो भिडियोमा पनि देखाउन खोजिएको छ कि जुन हामीले लाइभ क्लिप छ त्यसमा मान्छे एकजना बोल्दै हुनुहुन्छ, हल्का उहाँ बेहोस हुन खोज्नुहुन्छ र त्यस पछाडि उहाँ चाहिँ ढल्नुहुन्छ, हैन। अब यसको अर्थ के हो भने ब्रेनमा जब अक्सिजनको डिफिसियन्सी हुन थाल्छ मान्छे बेहोस हुन्छ, हैन, 2-3 सेकेन्डमै बेहोस हुन थाल्छ। भनेपछि हामीले यो जुन अक्सिजनको डिफिसियन्सी चाहिँ लामो समयसम्म जस्तै 4-5 मिनटसम्म चाहिँ डिफिसियन्सी भइ नै राख्यो भने चाहिँ ब्रेन डेथ हुन्छ। अब यसमा हाम्रो मुख्य भूमिका भनेको चाहिँ के हुन्छ त, यति बेला हामी के गर्न सक्छौँ त भन्ने कुरामा चाहिँ आज मैले विशेष जोड दिन जाँदैछु है त। अब यसमा हामीले के गर्न सक्छौँ भने सबभन्दा पहिला तपाईँहरू त्यहाँ जो पनि हुनुहुन्छ भिडलाई हटाउनु पर्यो र त्यहाँ त्यही ठाउँमा हैन जुन इन्जुरी गराउन सक्ने चिजहरू हटाउनु पर्यो र उहाँलाई समतल ठाउँ भुइँमा नै सुताउनु पर्यो र उहाँको बटन टाइट कपडाहरू छ भने खोलिदिनु पर्यो र उहाँको रेस्पोन्स हेर्नु पर्यो। पहिलो नम्बरमा तपाईँले उहाँलाई बोलाउनु पर्यो र हल्लाउनु पर्यो, उहाँको रेस्पोन्स छ कि छैन, उहाँले हामीले बोलाउँदा रेस्पोन्स गर्नुहुन्छ कि गर्नुहुन्न र त्यसपछि तपाईँले उहाँले सास फेरिरहेछ कि छैन भनेर हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने अब चेस्ट मुभमेन्टहरू हेर्न सक्नुहुन्छ, हैन, अनि त्यसपछि नाक नजिकै गएर सुन्न सक्नुहुन्छ, है, फिल गर्न सक्नुहुन्छ। र यति गर्दा पनि भएन, रेस्पोन्स पनि छैन, रेस्पिरेसन छैन भनेपछि हामी पल्स पनि हेर्न सक्छौँ क्यारोटी। तर अब यसमा पल्स हेरिराख्नु पनि तपाईँलाई आउँदैन भनेपछि तपाईँले बोलाउँदा बोल्नुहुन्न र रेस्पिरेसन पनि छैन भनेपछि अब तपाईँले के गर्नु पर्यो त भन्दा तुरुन्तै तपाईँले हेल्प माग्नु पर्यो, है, एम्बुलेन्स, कसैले एम्बुलेन्स बोलाइदिनुहोस् भनेर हेल्प माग्नु पर्यो। र तपाईँले चाहिँ अब के गर्नु पर्यो भने बिरामीको यो चिउँडोलाई चाहिँ अलिकति माथि यसरी तान्नु पर्यो र चिउँडो तान्दाखेरि चाहिँ यो हाम्रो स्ट्रेट हुन्छ, है। अनि त्यस पछाडि चाहिँ तपाईँले के गर्नु पर्यो भने छातीको सेन्टरमा, है, छातीको सेन्टरमा चाहिँ तपाईँले आफ्नो हात राख्नु पर्यो, हैन, र हातलाई इन्टरलक गर्नु पर्यो, हैन, र इन्टरलक गर्नु पर्यो। कुहिनो चाहिँ हाम्रो के हुनु पर्यो, बेन्ट हुनु भएन, स्ट्रेट हुनु पर्यो। र तपाईँ चाहिँ बिरामीको दाहिने साइडमा बसेर घुँडा टेकेर दुवै हातलाई चाहिँ इन्टरलक गरेर यो कुहिनो चाहिँ एकदम सिधा बनाएर तपाईँले चाहिँ थिच्नु पर्यो छातीमा, हैन। थिच्दाखेरि चाहिँ अब कति थिच्ने, यो कति गहिराइमा थिच्ने, कति पटक थिच्ने भन्ने कुरा आउँछ। अब कति गहिराइमा भन्दाखेरि 2 इन्च जति थिच्नुपर्ने हुन्छ र कति पटक भन्ने उसमा चाहिँ हामी 1 मिनेटमा 100 देखि 120 पटकका दरले चाहिँ हामी कार्डियाक सिपिआर दिनुपर्ने हुन्छ। अब यो सिपिआर भनेको चाहिँ के, अघि मैले भनेको थिएँ नि, मुटु बन्द भयो, पुनः रगत सञ्चालन गर्नु पर्यो भनेपछि हामी मेडिकल भाषामा सिपिआर भन्छौँ। सिपिआर भनेको कार्डियाक पल्मोनरी रिससिटेसन भन्ने चाहिँ बुझिन्छ, हैन। अब हामीले सिपिआर दिँदाखेरि कति डेप्थमा, कति रेटमा मैले भने, हैन। र तपाईँले यदि हामीले 1-2 पटक दिँदाखेरि नै सिपिआर थिच्दाखेरि नै बिरामीको पल्स आयो भने बिरामीलाई जति सक्दो छिटो गरेर हामीले अस्पताल पठाउने।
यदि आएन भने पनि तपाईँले कन्टिन्यू सिपिआर गर्दै हस्पिटल लानुभयो भने बिरामीको ज्यान बचाउन सकिन्छ। र यो चाहिँ मैले जस्ट अलिकति के गर्न सकिन्छ, त्यहाँ भिडभाडमा तपाईँहरू हुनुहुन्छ भनेपछि जो कोही पनि हुनुहुन्छ नडराइकन होइन अगाडि सरेर बिरामीको लाइफ बचाउन सक्नुभयो भने तपाईँलाई यो जतिको ठुलो उपकार अरू केही पनि हुँदैन है। त्यसैले पछाडि नहट्नुहोस्, कोसिस गर्नुहोस् होइन, कसैको ज्यान बचाउन सकिन्छ, यसमा डराउनु पर्ने कुनै कुरा छैन। र मलाई लाग्छ यति सानो एउटा यो मैले भनेकोबाट चाहिँ जस्ट तपाईँलाई केही न केही ज्ञान त हुन्छ, तर पनि यो कसरी गर्ने भन्ने कुरा यसको अलिकति प्रोसेस थाहा पाउनको लागि चाहिँ युट्युबमा धेरै भिडियोहरू छन्। म पनि सिपिआरको बारेमा अलि डिटेल एक्सप्लेनेसन गरेर छुट्टै भिडियो बनाएर राख्नेछु, किनभने मैले नर्स पाथ इन्स्टिच्युट भनेर जुन एउटा युट्युबमा च्यानल चलाउँछु, यसमा चाहिँ मैले आफूले जानेको कुराहरू मैले त्यसमा अपलोड गर्दै गएको छु। तपाईँहरू पनि यसमा आबद्ध हुनुभयो भने मैले आफूले जानेको कुराहरू इन्फर्मेसन दिन हजुरहरू सामु पुर्याउन सकेँ भने मलाई पनि आफूले केही योगदान गर्न सकेँ भन्ने मैले महसुस गर्न पाउनेछु। र तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।